नमस्कार साथीहरु, स्वागत छ तपाईलाई यस टेक्नो एमजीआर मा। अनि म चाहिँ तपाईलाई चाहिँ आज एउटा होस्टिङ साइटको बारेमा भन्न गइरहेको छु, त्यो पनि नेपालको लागि हैन, हाम्रो नेपालीहरूको लागि, जुन चाहिँ हामीसँग चाहिँ सस्तोमा गोड्याडी अब बाट जस्तो हैन, अरू अरू साइटहरूबाट चाहिँ हामीले चाहिँ पर्चेस गर्न एकदमै गाह्रो हुन्छ हामीले, किनकि हामीसँग मास्टर कार्ड पनि हुँदैन, हामीसँग अरू इन्टरनेसनल पेमेन्ट गर्ने कुनै माध्यमहरू हुँदैन। त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो ब्याङ्कहरूले पनि त्यसो सपोर्ट नगर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यसो होस्टिङ अनि डोमेन अनि पर्चेस गर्नलाई चाहिँ एकदमै गाह्रो भएको हुन्छ हैन। अब चाहिँ हामीले चाहिँ चिन्ता लिनु पर्दैन, हामीले चाहिँ सबै कुरा चाहिँ हामीले नेपालमै पाउँछौँ हैन। जस्तो हैन अब चाहिँ त अब झनै सजिलो भइरह, किनभने मास्टर कार्ड चाहिँ हाम्रो चाहिँ डलर कार्ड चाहिँ हामीले चाहिँ अब नेपालमा एभाइलेबल भइसक्यो हैन। जुन चाहिँ हामीले चाहिँ 1 इयरको लागि चाहिँ 500 US चाहिँ हामीले त्यसमा चाहिँ हामीले चाहिँ खर्च गर्न सक्छौँ, त्योभन्दा बढी गर्न सक्दैनौँ। अहिले चाहिँ यति नै हो, पछि चाहिँ बढ्न सक्छ। त्यसैले चाहिँ अहिले हामीले चाहिँ नेपालमा चाहिँ अब डोमेन कताबाट किन्ने भनेर चाहिँ तपाईँहरूले चाहिँ थाहा छैन भने वेबसाइट बनाउनै हुनुहुन्छ भने तपाईँले आफै बनाउन सक्नुहुन्छ। कसरी भने हैन, पहिलो कुरो चाहिँ वेबसाइट बनाउन चाहिँ पहिले कहीँ डोमेन किन्नुपर्छ हैन। यस्तो डोमेन किन्नलाई चाहिँ हामीले चाहिँ यो वेब होस्टिङ हैन, एजिएम वेब होस्टिङमा चाहिँ हामीले चाहिँ पर्चेस गर्नुपर्छ। जुन चाहिँ मैले तपाईँलाई चाहिँ लिङ्क चाहिँ तल दिन्छु हैन डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँले रेजिस्टर गरेर हैन पर्चेस गर्नु भने तपाईँलाई केही डिस्काउन्ट मिल्न सक्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ डिस्काउन्ट गर्नुहोस्। त्यसैले चाहिँ हामीले चाहिँ अब डोमेन पर्चेस गर्नलाई चाहिँ हामीले यही एजिएम वेब होस्टिङलाई चाहिँ हामीले चाहिँ छान्नुपर्छ। जस्तो चाहिँ अब हामीले चाहिँ एकाउन्ट बनाउनु, त्यसमा एकाउन्ट बनाइसकेपछि सजिलो हुन्छ, केही गर्नु पर्दैन। डोमेनमा लेखेको हुन्छ नाम नेम सर्चमा, त्यहाँ गएर चाहिँ हामीले चाहिँ डोमेनको नामहरू चाहिँ लेख्ने हैन, सर्च गर्ने, एभाइलेबल छ कि छैन त्यो देखाउँछ। त्यसपछि हामीले चाहिँ एड कार्ड गरेर चाहिँ त्यहाँबाट चाहिँ पर्चेस गर्न सक्छौँ, एकदमै सजिलो छ। अनि त्यस्तै चाहिँ हैन यसमा चाहिँ धेरै किसिमको उहरू छ, दिएको छ हैन, यसको अफरहरू पनि हुन्छ। अब जस्तो अब हामीले यसमा चाहिँ अब डट कम डोमेन चाहिँ अब तपाईँलाई सस्तो चाहिन्छ भने 100-200मा 300मा चाहिँ हैन XYZ चाहिँ पाइन्छ। अनि त्यो चाहिँ अब भन्दा पनि हामीले चाहिँ अब डट कम VIP नै हैन, प्रो टप लेभल नै डोमेन नै खरिद गर्नुपर्छ वर्षमा। अब 600-700 हैन, 1000 रुपियाँ त के हो र भने त्यो गर्नुहुन्छ। अनि तपाईँले चाहिँ होस्टिङ गर्नुको लागि चाहिँ 60 रुपियाँमा महिनामा 60-66 रुपियाँमा ट्याक्स स्याक्स सबै गरेर 66मा चाहिँ हामीले एक महिनाको लागि होस्टिङ चाहिँ गर्न लिन सक्छौँ। त्यो पनि म भन्छु, लिङ्क चाहिँ तल राखिदिन्छु। त्यसै चाहिँ अब हामीले चाहिँ वेबसाइट चाहिँ हामीले जाभा स्क्रिप्ट यदि कोडिङ आउँदैन भने हैन, HTML coding आउँदैन भने हामीले चाहिँ वेबसाइट बनाउन सक्दैनौँ भन्ने छैन। अब चाहिँ वर्डप्रेसमा चाहिँ हामीले चाहिँ वेबसाइट बनाउन सक्छौँ। जस्तो कि हामीले चाहिँ के गर्नु पर्दैन, पहिले डोमेन पर्चेस गर्ने, डोमेन गरिसकेपछि डोमेनको नाम नेम सर्भरमा चाहिँ म होस्टिङको चाहिँ सर्भर हाल्ने हैन। अनि त्यसपछि होस्टिङमा चाहिँ गएर चाहिँ हालिसकेपछि सी प्यानल खोल्ने, सी प्यानलबाट वान क्लिकमै वर्डप्रेस इन्स्टल हुन्छ हैन। त्यसपछि तपाईँले चाहिँ राम्रो राम्रो थेमहरू हाल्न सक्नुहुन्छ, चाहिँ आफ्नो चाहिँ आफूले चाहिँ सजिलोसँग चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। त्यस्तै हो। तल यदि तपाईँले चाहिँ डोमेन चाहिँ किन्नु भएको छैन भने तल जानुहोस् हैन, लिङ्क तल छ, तल गएर चाहिँ त्यहाँ एकाउन्ट बनाउनुहोस्। एकाउन्ट बनाइसकेपछि त्यहाँबाट चाहिँ इस्यु आइडी चाहिन्छ हैन, खल्ती जे भए पनि हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ कनेक्ट गर्नुहोस्। गरिसकेपछि डोमेन चाहिँ पर्चेस गर्नुहोस् त्यहाँबाट है। अनि यदि तपाईँहरूलाई चाहिँ त्यति थाहा छैन भने म चाहिँ अर्को भिडियोमा चाहिँ सबै कुराहरू चाहिँ म प्र्याक्टिकली चाहिँ लिएर आउनेछु। अहिले भिडियो लाइक मन पऱ्यो भने चाहिँ सब्सक्राइब सेयर गरिदिनुहोस्।